श्रीमन्नारायणम शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। जीवन, जगत, धर्म, अर्थ, काम, मोक्ष सबैको वैदिक ज्ञान लिएर दैवीय ऊर्जाद्वारा जीवन रूपान्तरण गर्ने सुवर्ण अवसरको रूपमा रहेको छ वैदिक फलित ज्योतिष। ज्योतिषको अध्ययन गर्नु भनेको चाहिँ ज्योतिषलाई पेसा बनाउनुको लागि मात्रै नभइकन मान्छेले जीवनलाई बुझ्नको लागि र अनुत्तरित प्रश्नहरूको उत्तर पाउनको लागि चाहिँ बढी महत्त्वपूर्ण छ। कसैलाई आध्यात्मिक उन्नतिको लागि त कसैलाई भौतिक उन्नतिको लागि, दुवै प्रकारका लक्ष्य बोकेर हिँडेका मान्छेहरूको लागि, चाहे रिलेसनसिप सम्बन्धहरू राम्रो बनाउन चाहने व्यक्तिहरू सबैको लागि चाहिँ यो महत्त्वपूर्ण छ। र यसको अवधि 90 दिन र माध्यम जुम अनलाइन मार्फत गरिनेछ र मुख्य प्रशिक्षक श्री विमल पौडेल, ज्योतिष वास्तु कन्सल्टेन्ट र हिलर। त्यसै गरी हामीले यसमा मुख्य आधार चाहिँ केलाई मान्छौँ त भन्दाखेरि महर्षि पाराशरद्वारा प्रणीत भारतीय फलित ज्योतिषको सर्वकालीन महानतम ग्रन्थ यो के छ त भन्दाखेरि वैदिक ज्योतिषलाई पाराशरी ज्योतिष पनि भनिन्छ र वैदिक पाराशरी ज्योतिषको चाहिँ सबैभन्दा सर्वव्यापी, मतलब विश्वभरि नै र सर्वकालीन भनेको सबै कालमा चाहिँ अत्यन्तै धेरै महानतम चाहिँ ग्रन्थ हो बृहत पाराशर होराशास्त्रम है। यसलाई चाहिँ हामीले अध्ययन गर्छौँ र यसलाई आधार मानेर अध्ययन गर्छौँ। तर के हुन्छ भन्दाखेरि देश, काल, समय, परिस्थिति अनुसार जो शास्त्रमा लेखिएका कुराहरूको व्याख्या चाहिँ केही परिमार्जित गर्नुपर्ने हुन्छ, किनकि यो प्राचीन कालमा लेखिएको हुनाले प्राचीन कालमा जे जस्तो सामाजिक परिवेश थियो, जे जस्तो आर्थिक, सामाजिक, भौगोलिक आदि कुराहरूको चाहिँ आधारमा त्यसमा लेखिएको कुराहरूलाई अहिलेको चाहिँ कलियुग, अहिलेको चाहिँ 21औँ शताब्दी, अहिलेको चाहिँ यो आर्थिक, राजनीतिक, भौगोलिक अवस्था अनुसार त्यसलाई चाहिँ कसरी चाहिँ व्यावहारिक ढङ्गबाट व्याख्या गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो कुरा नै हामीले यस तालिममा यहाँहरूलाई बुझाउनेछौँ। त्यसै गरी अर्को आधार रहनेछ जातक अलङ्कार। जातक अलङ्कार भन्ने पुस्तक पनि सटिक फलादेशको लागि महत्त्वपूर्ण छ। त्यसै गरी ज्योतिष प्रवेशिका भनेको एकदमै आधारभूत स्तरको चाहिँ पुस्तक रहेको छ। त्यसै गरी ज्योतिषम भन्ने बित्तिकै यो ज्योतिष चाहिँ दुईटा विभाग मुख्य रूपमा चाहिँ राखिएको हुन्छ, गणितम, फलितम। गणितम अन्तर्गत सिद्धान्त, सिद्धान्त अन्तर्गत चाहिँ गणितका कुराहरू जति पनि अङ्कगणित, बीजगणित, ग्रहगणित, रेखागणित, कुण्डगणित, ज्यामिति, त्रिकोणमिति, क्षेत्रमिति आदि रहन्छ। त्यसै गरी सिद्धान्त अन्तर्गत रहन्छ अर्को तन्त्र। तन्त्र अन्तर्गत युगादि गणना, युगादि गणना रहन्छ। त्यसै गरी करण अन्तर्गत शकादि गणनाहरू रहने गर्छ र सिद्धान्त अन्तर्गतको गणितपछि अर्को गोल हुन्छ। त्यो गोलमा चाहिँ खगोल, भूगोल, त्रिप्रश्न र यन्त्र यति रहेका हुन्छन्। त्यसै गरी अर्को चाहिँ विभाग छ फलितम है। गणितमले के गर्छ त भन्दाखेरि सिद्धान्त बनाउने काम गर्छ। त्यो हुनाले गणितम अन्तर्गत सिद्धान्त, सिद्धान्तमा चाहिँ के छ त भन्दाखेरि गणित र गोल छ होइन। गणितमा विभिन्न गणितहरू छन्, गोलमा चाहिँ खगोल, भूगोल आदि छन्। त्यसै गरी अब तन्त्र र करणममा चाहिँ युगादि गणना, शकादि गणनाका कुराहरू भयो, धेरै जसो म्याथमेटिकल क्यालकुलेसनका कुराहरू हुन्छन्, सिद्धान्त प्रतिपादन गर्ने कुराहरू हुन्छन्, नयाँ नियमहरू बनाउने कुराहरू हुन्छ भनेदेखि अर्को चाहिँ छ फलितम। फलितम अन्तर्गत संहिता र होरा हुन्छ। संहिता भनेको चाहिँ के हो त भन्दाखेरि चराचरको शुभाशुभ फल वर्णन गर्ने भनेको सजीव निर्जीव सबैको भौतिक फलित भनेको कस्तो भने यो विश्व जगतमा के कस्ता घटनाक्रमहरू घट्न सक्छन्, महँगाई कतिको बढ्छ, राजनीतिक उथलपुथल कतिको हुन्छ, अतिवृष्टि अनावृष्टि, प्राकृतिक प्रकोपहरू के कस्ता रहन सक्छन् आदि कुराहरूको चाहिँ बारेमा अध्ययन गर्ने विषय हो ज्योतिष अन्तर्गतको संहिता है। त्यसै गरी अर्को छ फलितम अन्तर्गतको दोस्रो विधा, त्यो छ होरा है। होरा भनेको चाहिँ नि यो जातक शास्त्र पनि भनिन्छ होरालाई है। होरा शास्त्र अथवा जातक शास्त्र पनि भनिन्छ। यो होरा शास्त्र अथवा जातक शास्त्र भनेको चाहिँ के छ भने जन्मेको, कुनै पनि जन्मेको भनेको, जन्मेको भन्ने बित्तिकै सबैभन्दा पहिला मान्छे नै आयो, मनुष्य नै आयो। त्यसको चाहिँ जन्मेको समयको आधारमा फलादेश गर्ने। यसलाई यो अन्तर्गत चाहिँ के के पर्छन् त भन्दाखेरि जातक, ताजिक, प्रश्न, स्वर, नष्ट जातक र गोचर है, यति पर्छन् है। हामीले मुख्य रूपमा अध्ययन गर्ने विषय भनेकै होराशास्त्र हो। जति पनि ज्योतिषहरू हुनुहुन्छ, जसले कुनै पनि व्यक्तिको चिना कुण्डली हेरेर फलादेश गर्नुहुन्छ, उहाँहरू सबैजना के हो त होरा ज्योतिष हो है। उहाँहरूले पढ्ने होराशास्त्र हो है। र हामी पनि होराशास्त्र पढ्छौँ र होरा ज्योतिषै बन्छौँ। हामीले कुनै पनि जन्मेको व्यक्तिको जन्म समयको आधारमा त्यो व्यक्ति कस्तो हुन्छ, त्यसको चाहिँ जन्म, त्यसको चाहिँ बाल्यकाल, त्यसको पढाइ, त्यसको बुद्धि, त्यसका आफन्त कुटुम्ब, त्यसको चाहिँ दाजुभाइ दिदीबहिनी, आमा बुवा, त्यसै गरी उसको चाहिँ प्रेम सम्बन्ध, उसका चाहिँ दाम्पत्य सम्बन्धहरू, उसका दुःख पीडाहरू, उसको चाहिँ जिन्दगीमा आइपर्ने दुर्घटनाहरू, स्वास्थ्य समस्याहरू, त्यसै गरी उसले उसको गुरु कस्तो रहन्छन्, उसले चाहिँ धर्म कतिको गर्छ, कुन देवताको भक्त बन्छ, त्यसै गरी कस्तो कर्म गर्छ, कतिको नाम कमाउँछ, कतिको आय आम्दानी गर्छ, कतिको चाहिँ नि सामाजिक सम्बन्धहरू कस्तो रहन्छ, त्यसै गरी विदेश यात्राहरू कति रहन्छन्, कति चाहिँ हानि नोक्सानीहरू गर्छ, कति खर्च गर्छ र कति दान गर्छ, त्यसै गरी मोक्ष चाहिँ नि प्राप्त गर्छ गर्दैन, यति कुराहरू छोटकरीमा भने यस्ता यावत कुराहरूको बारेमा अध्ययन गरेर फलादेश गर्ने शास्त्रलाई चाहिँ होराशास्त्र अथवा होरा ज्योतिष भनिन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि हामीले जब ज्योतिषको अध्ययन गर्छौँ भने मुख्य रूपमा चाहिँ त्यसमा ग्रहहरूको बढी भूमिका हुन्छ। नवग्रह नै यसका निर्णायक शक्ति हुन्। त्यो हुनाले सौर्यमण्डलमा भएको अवस्थिति, त्यहाँ घटेका घटनाक्रमहरूले मानव जीवनमा महत्त्वपूर्ण चाहिँ के गर्छन् त भने असर पार्छन् है। तिनीहरूले चाहिँ मान्छेको जिन्दगीमा ठुलो असर पार्छन्। अब के छ त भने ग्रहण यहाँले सुन्नुभएको होला होइन। यो ग्रहण भन्ने कुरालाई चाहिँ हामीले ज्योतिषहरूले बुझ्नुपर्ने हुन्छ। ग्रहण भनेको के हो त होइन, ग्रहण कसरी लाग्छ? ग्रहण भनेको ग्राह्य र ग्राहक बिचको सम्बन्ध हो। सामान्य अर्थमा पृथ्वीको छायाले चन्द्रमालाई छेकेको अवस्थामा ग्रहण हुन्छ। चन्द्रग्रहण दुई प्रकारका हुन्छन्। एक पूर्ण चन्द्रग्रहण, दुई खण्डग्रास चन्द्रग्रहण। चन्द्रमाको पुरै भाग पृथ्वीको छायामा पर्दाखेरि पूर्ण ग्रास चन्द्रग्रहण हुन्छ। त्यसै गरी चन्द्रमाको केही भाग मात्र पृथ्वीको छायामा पर्छ भनेदेखि त्यो चाहिँ खण्डग्रस्त चन्द्रग्रहण हुन्छ। सूर्य र चन्द्रमा आम्ने सामने 180 डिग्रीको अन्तरमा भएको समयमा चन्द्रग्रहण लाग्ने गर्छ र पूर्णान्तकालमा चन्द्रग्रहण सम्भव हुन्छ। यसरी चन्द्रग्रहण लाग्दा पूर्वमा स्पर्श र पश्चिममा मोक्ष हुन्छ। त्यसै गरी चन्द्रमाले सूर्यको प्रकाशलाई छेकेको अवस्थामा सूर्यग्रहण लाग्ने गर्दछ। सूर्यलाई चन्द्रमाले ढाक्न औँसीको दिन मात्र सम्भव रहन्छ। सबै औँसीमा पनि यस्तो स्थिति आउँदैन। हेलो, हजुर नमस्कार।
ए ल ठिक छ, हुन्छ ल, ट्रेनिङ चलिरहेको छ, हुन्छ, रेकर्डिङ भिडियो आउँछ है, हेर्नु होला। हुन्छ ल। त्यसै गरी सबै औँसीमा यस्तो स्थिति आउँदैन। जब सूर्य, चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा हुन्छन् तब मात्र सूर्यग्रहणको सम्भावना रहन्छ। सूर्यग्रहण कुनै स्थानमा लागेको बेला पृथ्वीको अर्को स्थानमा नलाग्न पनि सक्छ। सूर्य र चन्द्रमा एउटै राशिमा भएको अवस्थामा मात्र सूर्यग्रहण आकाशमा देखिन्छ। सूर्य र चन्द्रमा एउटै राशिमा भएको अवस्थामा मात्र सूर्यग्रहण आकाशमा देखिन्छ। सूर्यग्रहण तीन प्रकारका हुन्छन्, पूर्ण, त्यसै गरी अर्को खण्डग्रास र अर्को वलय सूर्यग्रहण। जब चन्द्रबिम्बले सूर्यको सम्पूर्ण भाग छेक्छ तब पूर्णग्रास सूर्यग्रहण हुन्छ। चन्द्रमा नीच अवस्थामा रहेको बेला यस्तो स्थिति उत्पन्न हुन सक्छ। त्यसै गरी सूर्यको केही भाग मात्र ग्रसित भएको अवस्थामा खण्डग्रास सूर्यग्रहण देखिन्छ। चन्द्रबिम्बले सूर्य बिम्बलाई पूर्ण ढाक्दा सूर्यको तेजिलो प्रकाशले चन्द्रमाको कालो धब्बा वरिपरि सेतो गोलाकृति देखिन्छ, त्यसलाई वलय सूर्यग्रहण भनिन्छ। चन्द्रमाले सूर्यको प्रकाश पृथ्वीमा पर्नबाट रोकेको अवस्था नै वास्तवमा सूर्यग्रहण हो। त्यसै गरी हामीले जान्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के हुन्छ त भने तिथिहरू, तिथि 1 अर्थात् प्रतिपदादेखि 15 अर्थात् पूर्णिमासम्मको एउटा पक्ष भयो है। प्रतिपदादेखि पूर्णिमासम्म शुक्ल पक्ष, त्यसपछि फेरि पूर्णिमाको भोलिपल्ट फेरि प्रतिपदा सुरु हुन्छ। त्यो प्रतिपदादेखि औँसीसम्म कृष्ण पक्ष गरेर कृष्ण पक्ष र शुक्ल पक्ष कम्प्लिट हुन्छ 30 दिनको। तर हामीले तिथिहरू 30वटा मान्दैनौँ, हामीले तिथि 16वटा मान्छौँ, किनकि अरू दोहोरिन्छन् है। प्रतिपदादेखि पूर्णिमासम्म 15 र औँसीलाई 16, तर औँसीलाई सङ्ख्यामा 30 ले जनाउ गरिन्छ। पञ्चाङ्गमा हेर्दाखेरि औँसीलाई 30 लेखेको हुन्छ है। अब यसलाई हामीले प्रतिपदा, जस्तो पहिलोलाई प्रतिपदा, त्यसपछि द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा र औँसी, यसरी चाहिँ नि यिनीहरूको नामाकरण गर्छौँ। हामीले 1 2 3 भनेर गते जस्तो भन्दैनौँ है। त्यसै गरी अब ती चाहिँ नि तिथिका स्वामीहरू कुन हुन्छन् यो हामीले जान्न आवश्यक हुन्छ है। प्रतिपदा तिथिका स्वामी अग्नि, द्वितीयका ब्रह्मा, तृतीया की गौरी, चतुर्थीका गणेश, पञ्चमीका सर्प, षष्ठीका स्कन्द, सप्तमीका सूर्य, अष्टमीका शिव, नवमीका दुर्गा, दशमीका यम, एकादशीका विश्वदेव, द्वादशीका हरि, त्रयोदशीका मदन, चतुर्दशीका शिव, पूर्णिमाका चाहिँ चन्द्रमा र औँसीका पितृदेव चाहिँ स्वामी हुन्छन्। त्यसै गरी बार, सातवटा बारहरू यहाँ सबैलाई थाहा नै छ, तर यसको स्वामी कुन हुन्छ, त्यसै गरी आदि देवता को हुन्छन्, स्थिर आदि सङ्ख्या के हुन्छ र दोषरहित काल के हुन्छ भन्ने कुरा जान्न आवश्यक छ। बारमा आइतबार, पहिलो बार आइतबार, आइतबारको स्वामी शिव र आदि देवता अग्नि, स्थिर आदि सङ्ख्या स्थिर, दोषरहित काल रात्रिमा दोष लाग्दैन भनेको मतलब आइतबारको कारणले जुन कुराहरू वर्जित गरिन्छ त्यो चाहिँ रात्रिमा गर्दाखेरि दोष लाग्दैन। सोमबारको स्वामी गौरी, आदि देवता जल, स्थिर आदि संज्ञामा चर। जुन माथि स्थिर भनियो, स्थिर भनेको अलिकति के हो त स्थायित्व खालको कामहरू गर्नको लागि आइतबार राम्रो भन्न खोजेको है। आइतबार भनेको स्थिर खालको, अलिक स्टेबल खालको, त्यो दिन गरेको चाहिँ अलिक चिरस्थायी खालको हुन्छ है, छिनछिनमा फेर्ने खालको हुँदैन। सोमबारको चाहिँ के भने चर, चर भनेको चञ्चल खालको, परिवर्तनशील खालको, मुभेबल है। र दिनमा दोष लाग्दैन। जस्तै सोमबारको चाहिँ नि कुनै कुराहरू बार्नुपर्ने छ भने त्यो दिनमा चाहिँ नि दोष लाग्दैन, रातिमा लाग्छ। र मङ्गलबारको स्वामी गुरु, आदिदेवता भूमि, स्थिर आदि संज्ञा उग्र, उग्र भनेको एकदम लडाकु टाइपको, रिसा खालको। त्यसै गरी दिनमा दोष लाग्दैन। बुधबार विष्णु, बुधबारका स्वामी विष्णु, आदिदेवता हरि, स्थिर आदिमा सम। सम भनेको यो कुनै पनि कुरामा ब्यालेन्स हो, यो न त एकदमै फिक्स खालको, न त चञ्चल खालको, न त उग्र खालको, यो चाहिँ एकदम समान खालको हो। अहोरात्र निन्दित भनेको 24 घन्टा दोष लाग्छ। बिहिबारको स्वामी ब्रह्मा, आदिदेवता इन्द्र, स्थिर आदि संज्ञा लघु र रात्रिमा दोष लाग्दैन। शुक्रबारको स्वामी इन्द्र, आदिदेवता इन्द्राणी, स्थिर आदि संज्ञा मृदु, दोषरहित काल रात्रिमा दोष लाग्दैन। त्यसै गरी शनिबार चाहिँ स्वामी काल, आदिदेवता ब्रह्मा, स्थिर आदि संज्ञा तीक्ष्ण र दिनमा दोष लाग्दैन। त्यसै गरी अर्को हुन्छ तिथि। तिथिको आधा भागलाई करण भनिन्छ। चल र स्थिर गरी दुई प्रकारका करण हुन्छन्। बव, बालव, कौलव, तैतिल, गर, वणिज, विष्टि, विष्टिलाई भद्रा पनि भनिन्छ। यिनीहरू चल करण 7 र शकुनी, चतुष्पाद, नाग, किंस्तुघ्न स्थिरकरण 4 हुन्छन्। 7वटा चल करण भनेको तिनीहरू दोहोरिँदै आउँछन्, रिपिटेड हुनेहरू हुन्, तिनीहरूलाई चाहिँ चलकरण भनिन्छ। र शकुनी, चतुष्पाद, नाग, किंस्तुघ्न भनेको स्थिर भनेको यिनीहरू सधैँ एउटै समयमा मात्रै आउँछन्, दोहोरिएर आउँदैनन्। अब कुन बेला दोहोरिन्छन्, कुन बेला दोहोरिँदैनन् भन्ने कुरा पनि यहाँ प्रश्न पारिएको छ। कृष्ण चतुर्दशीको उत्तरार्धबाट शुक्ल प्रतिपदाको पूर्वार्धसम्म स्थिरकरण हुन्छ। अर्थात् कृष्ण पक्षको चतुर्दशीको उत्तरार्धमा शकुनी, औँसी तिथिको पूर्वार्धमा चतुष्पाद, औँसी तिथिको उत्तरार्धमा नाग र शुक्ल प्रतिपदामा किंस्तुघ्न स्थिरकरण रहन्छन्। शुभ कार्यको मुहूर्त निर्धारणमा भद्रा समय कोटाउनु पर्छ है। अब चलकरण र स्थिरकरण यहाँ अलग अलग टेबुल बनाएर दिइएको छ। बव, बालव, कौलव, तैतिल, गर, वणिज, विष्टि अर्थात् भद्रा चलकरण हुन्। त्यसै गरी स्थिरकरणमा शकुनी, चतुष्पाद, नाग, किंस्तुघ्न यति चाहिँ स्थिरकरण हुन्। अब माथि दिइसकियो कि चलकरणहरू र स्थिरकरणहरू कसरी चाहिँ नि आउँछन् त भन्ने कुरा। जसरी कृष्ण चतुर्दशीको उत्तरार्धबाट शुक्ल प्रतिपदाको पूर्वार्धसम्म स्थिरकरण हुन्छ है। कृष्ण चतुर्दशी भनेको कृष्ण पक्षको 14औं दिनको उत्तरार्ध भनेको चाहिँ कमसेकम आधा दिनपछि शुक्ल प्रतिपदाको पूर्वार्धसम्म है, शुक्ल पक्षको प्रतिपदाको पनि पहिलो भाग, दिनको पहिलो भागसम्म अथवा आधा दिनसम्म स्थिरकरण हुन्छ। अर्थात् कृष्ण पक्षको चतुर्दशीको उत्तरार्धमा है, के भन्छ उत्तरार्ध भनेको पछि है, कृष्ण पक्षको चतुर्दशी अर्थात् 14औं तिथिको उत्तरार्धमा शकुनी औँसी तिथिको पूर्वार्धमा चतुष्पाद, औँसी तिथिको उत्तरार्धमा नाग र शुक्ल प्रतिपदामा किष्टुन्न स्थिरकरण रहन्छन्। यो पञ्चाङ्गमा दिएको हुन्छ, हामीले हेर्छौँ, त्यो पनि हामीले अध्ययन गर्छौँ। शुभ कार्यको मुहूर्त निर्धारण गर्दाखेरि भद्रा समय कटाउनुपर्छ है। भद्रा समय कटाउनुपर्छ, भद्रालाई वृष्टि पनि भनिन्छ। अब भद्रा के हुन् त भनेर बुझ्नु पर्यो। जब दैत्यले देवतालाई युद्धमा पराजित गरे त्यस समयमा शिवजीमा क्रोध उत्पन्न भयो। उक्त क्रोधसँगै गदर्भा स्त्री उत्पन्न भइन्। त्यो गदर्भा भन्ने स्त्री उत्पन्न भएपछि उनको नाम वृष्टि अथवा भद्रा थियो है। त्यो स्त्रीको नाम है वृष्टि वा भद्रा थियो। ती दैत्य वध गर्न सक्षम भइन्। देवताले उनलाई देखेर प्रसन्न भई करणको अन्तिममा सादर स्थापित गरे। यो कुरा चाहिँ भारतीय ज्योतिष विज्ञानको पृष्ठ 87मा एक महिनामा 8 भद्रा हुन्छन् भन्ने कुरा विषयमा चाहिँ दिएको छ। शुक्ल चतुर्थीको उत्तरार्धमा हुने भद्रा कराली। एक महिनामा 8वटा झन् भद्राहरू हुन्छन् है। त्यसै गरी शुक्ल चतुर्थीको उत्तरार्धमा हुने भद्रा कराली एवं यो नन्दिनी, रौद्री, सुमुखी, दुर्मुखी, त्रिशिरा, वैष्णवी, हंसी हुन्छन् र नामअनुसार करणको फल हुन्छ। त्यसै गरी करण बोधक चक्र, करण बोधक चक्रमा के हुन्छ भने यहाँ शुक्ल पक्ष र कृष्ण पक्ष भनेर त्यहाँ प्रश्न गरिएको छ र साइडमा तिथिहरू दिएको छ 1 देखि 30 सम्म है। अब शुक्ल पक्षको चाहिँ पनि यहाँ पूर्वार्ध र उत्तरार्ध भनेर दिएको छ। तिथिको पूर्वार्ध उत्तरार्ध है। पूर्वार्ध र उत्तरार्ध भनेको पूर्वार्ध भनेको चाहिँ पहिलो भाग, उत्तरार्ध भनेको दोस्रो भाग है। अब तिथि जस्तो एक लेखियो, एक भनेको प्रतिपदा, प्रतिपदा तिथिमा चाहिँ पूर्वार्ध भनेको पहिलो आधा, फर्स्ट हाफमा चाहिँ किस्तुन्न र दोस्रो हाफमा बव। त्यसै गरी द्वितीयको पहिलो भागमा बालव, दोस्रो भागमा कौलव एवं क्रमले यी करणहरू पर्छन्। त्यसै गरी अब नक्षत्र चक्र, कुन कुन नक्षत्रहरूमा कुन कुन नामहरू पर्छन्। जसरी व्यक्तिका नामहरू कुनै न कुनै अक्षरबाट सुरु भएको हुन्छ। त्यसको अक्षर भन्ने बित्तिकै यो मान्छे चाहिँ यही नक्षत्रको हो भनेर ज्योतिषले जान्नुपर्ने हुन्छ। त्यसको लागि यो चक्र महत्त्वपूर्ण छ। जसरी यहाँ दिएको छ चुचे चोला भनेको अश्विनी नक्षत्र हो है। चुचे चोला यो चारवटा अक्षरबाट नाम सुरु हुने व्यक्तिको नक्षत्र अश्विनी हुन्छ र अश्विनी नक्षत्रको स्वामी अश्विनी कुमार र अश्विनी नक्षत्र मेष राशिमा पर्दछ। त्यसै गरी ली लु ले लो भरणी नक्षत्र, भरणी नक्षत्रको स्वामी यमराज र चाहिँ राशि मेष नै रहन्छ। त्यसै गरी अ इ उ हे कृतिका नक्षत्र, कृतिका नक्षत्रको स्वामी अग्नि र यसको चाहिँ राशिमा के हुन्छ भने कृतिका नक्षत्रको पहिलो पाउ अर्थात् अ चाहिँ मेष राशिमा, इ उ ए यिनीहरू तिनवटा अक्षर चाहिँ वृष राशिमा पर्छ। त्यसै गरी ओबा बिबु रोहिणी, बेबो काकी मृगशिरा, कु घ ङ छ आद्रा, के को हा हि पुनर्वसु, who हे होडा तिष्य, डी do डेडो श्लेषा, मामी मुमे मगा, मोटा टिटु पूर्व फाल्गुनी, टेपो पापी टेटो पापी उत्तर फाल्गुनी, पुषण अस्ता, पेपोरारे चित्रा, रुरे रोता स्वाति, टितु तेतो विशाखा, नानी नुने अनुराधा, नोया यु ज्येष्ठा, य यो बाबी मूल, भूदा फाडा पूर्वषाढा, भेभो जाजी जु जे जो खा उत्तरषाढा र अभिजित। त्यसै गरी खी खु खे खो श्रवण, गागी गुगे धनिष्ठा, गोसा शिशु शतभिषा, सेसो दादी पूर्व भाद्रपद, दु थ झ य उत्तर भाद्रपदा, दे दो चाची रेवती। यसरी यो चाहिँ नि नाम अक्षरबाट सुरु हुने व्यक्तिहरू यो नक्षत्रमा पर्छन् र तिनीहरूका राशि त्यहीँ दिए अनुसार पर्छन् र स्वामी पनि त्यहाँ प्रशस्त दिएको छ। नक्षत्रका स्वामी चन्द्रमा हुन् है। नक्षत्र 27 नक्षत्रका स्वामी चन्द्रमा हुन्। उत्तरषाढाको अन्तिम चतुर्थांश, चतुर्थांश भनेको 4 भागको 1 भाग 15 घडी र श्रवणको प्रथम पञ्चदशांश 4 घडी मिलेर अभिजित नक्षत्रको मान 19 घडीको हुन्छ। अभिजित नक्षत्रको छुट्टै स्वतन्त्र अस्तित्व नभएकोले नक्षत्र सङ्ख्या 27 नै हो, 28 होइन है। यसरी हामीले तिथि, बार, योग, नक्षत्र, करणको बारेमा हामीले अध्ययन गऱ्यौँ। अब यो तिथि, बार, योग, नक्षत्र, करण हामीलाई जान्न किन आवश्यक छ भन्ने कुरा चाहिँ पछि फलितमा गएपछि यसको इम्पोर्टेन्स थाहा पाइन्छ। किनभने कुन तिथिमा जन्म्यो, त्यो तिथिको स्वामी ग्रह कुन हो, त्यो अनुसार त्यो व्यक्तिको चाहिँ फलादेश गर्दा एउटा आधार आउँछ। बारको त्यस्तै महत्त्व आउँछ, कुन बार व्यक्ति जन्म्यो त्यो अनुसारको चाहिँ त्यसको प्रबलता रहन्छ है। त्यसै गरी योग, कस्तो योगमा जन्मेको छ, योग भनेको कुन नक्षत्रमा कुन बार परेको छ त्यसको आधारमा त्यहाँ योग बनेको हुन्छ है। शुभ योग अशुभ योगहरू हुन्छ अनि कस्तो योगमा बच्चा जन्मेको छ त्यसको आधारमा फलादेश गर्न सकिन्छ। र हामीले यो कुराहरूको अरू थप चाहिँ महत्त्व हामीले मुहूर्त निकाल्नको लागि पनि प्रयोग गर्नुपर्ने हुन्छ। मुहूर्त हरेक शुभ कार्यहरूमा अत्यन्तै महत्त्वपूर्ण छ। मुहूर्त बिना कुनै पनि कार्यहरू गर्न सकिँदैन र मुहूर्त निकाल्नको लागि हामीहरूलाई जानकारी हुनै पर्ने कुरा भनेको तिथि, बार, योग, नक्षत्र, करण हो। र अहिले हामीले अध्ययन गरेका विषयवस्तुहरूलाई हामीले मुहूर्त निकाल्नलाई जस्तो कसैले कुन दिन पूजा गर्ने अथवा विवाह गर्ने अथवा व्रतबन्ध गर्ने आदि, पसल खोल्ने, ओपनिङ गर्ने, शिलान्यास गर्ने कुनै पनि कुराहरू चाहिँ कसैले सोध्छ भनेदेखि त्यसको चाहिँ उत्तर दिनको लागि हामीलाई यी कुराहरूको जानकारी हुनुपर्छ। अब तपाईँहरूलाई मैले पञ्चाङ्ग देखाउँछु। पञ्चाङ्गमा हामीले त्यहाँ गएर तिथि, बार, योग, नक्षत्र, करणहरू हेर्छौँ। यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ हिमाल पञ्चाङ्गम भन्ने एउटा पञ्चाङ्ग छ। ज्योतिष पण्डित प्राणनाथ त्रिपाठी शर्माणाम स्थापितम भनेको यो कसले स्थापना गर्यो भन्ने कुराको चाहिँ जानकारी हो। त्यसै गरी तलपट्टि के लेखिएको छ, खनागा ब्रह नेत्र 2080 मिति विक्रमादस्य नेपाल देशियम। यो भनेको चाहिँ 2080 साल है, नेपाल देशको चाहिँ 2080 सालको चाहिँ यो पञ्चाङ्ग हो है। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के छ, नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा निर्णित गणित व्रत प्रवादी सहितम भनेपछि नेपालको आधिकारिक निकाय भनेको चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति हो है। कुनै पनि तिथि, बार, योग, नक्षत्र, करण, पात्रोहरू अनि पञ्चाङ्गहरू र त्यसमा हुने चाडपर्वहरू आदिको बारेमा चाहिँ जानकारी गराउने आधिकारिक चाहिँ संस्था, आधिकारिक चाहिँ एउटा विभाग भनेको चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति हो। त्यसबाट स्वीकृत प्राप्त पञ्चाङ्ग मात्रै किन्नुपर्छ है। हिमाल पञ्चाङ्गम भन्ने एउटा ब्रान्डको पञ्चाङ्ग हो। यो चाहिँ अरूभन्दा सहज छ, त्यो कारणले गर्दाखेरि हामीले तालिममा बढी मात्रामा यो प्रयोग गर्छौँ। एकुरेसी पनि छ र सहज पनि छ। र अब त्यो पञ्चाङ्गको तल के दिएको छ, राजा बुध मन्त्री शुक्र। यो 80 सालको है, अहिले 81 सालमा परिवर्तन भइसकेको छ। 81 सालमा राजा मङ्गल र मन्त्री शनि भइसक्नु भएको छ है। अब राजा र मन्त्री कसरी छनौट गरिन्छ भन्ने कुरा हामीले आगामी दिनमा अध्ययन गर्छौँ।
है। त्यसै गरी यहाँ विक्रम सम्वत 2080 भनेर दिएको छ, यो 2080 सालको पञ्चाङ्ग हो भन्ने कुरा भयो। पञ्चाङ्गकर्ताको चाहिँ विवरण त्यहाँ दिएको छ, ठेगानाहरू, फोन नम्बरहरू, श्रद्धा पुष्पम दिएको छ, पद्मनाभ तनुजाको बारेमा दिएको छ र यता चाहिँ हरियो चाहिँ कोठामा सरस्वती माताको साइडमा केही कुराहरू दिएको छ जुन महत्त्वपूर्ण छन्। श्री शालिवाहनीय शक 1945 भनेको चाहिँ यो वैदिक सम्वत हो। जसरी विक्रम सम्वत भन्ने चाहिँ विक्रम सम्वत हो, यो हाम्रो देशको सम्वत हो। तर वैदिक सम्वत भनेको चाहिँ 1945 थियो 2080मा, अहिले 1946 भयो। यो भनेको शालिवाहनीय शक। कर्मकाण्डमा, पूजामा कोही पनि सङ्कल्पहरू गर्दाखेरि हामीले चाहिँ शक सम्वत प्रयोग गर्नुपर्छ है। त्यसै गरी इस्वी सन् जुन अन्तर्राष्ट्रिय चाहिँ एउटा डेट छ, इङ्ग्लिस डेट छ, त्यो भनेको चाहिँ 2023-24 थियो 2080 सालमा, त्यो नै त्यहाँ दिएको हुन्छ। पिङ्गल नाम संवत्सर भनेको जुन कुन संवत्सर चाहिँ परेको छ त्यो वर्ष भन्ने हुन्छ। त्यो संवत्सर भनेको चाहिँ कस्तो संवत्सर हो भन्दाखेरि वैदिक संवत्सर त्यो 60वटा हुन्छ, ती घुमिफिरी दोहोरिएर आउँछन् है। त्यहाँ 51 भनेर दिएको छ। 51को अर्थ के हुन्छ भन्दाखेरि यो पिङ्गल नाम गरेको संवत्सर जुन 2080 सालमा चलेको छ यसको नम्बर चाहिँ सिरियल नम्बर 51 हो। त्यसपछि 2081 सालमा आउने बित्तिकै के छ भने 2081 सालको पञ्चाङ्ग तपाईँहरूले लिनु होला, त्यहाँ चाहिँ कालयुक्त नाम संवत्सर 52 लेखेको छ। जब 60 पुग्छ, 60 पुगेपछि फेरि 1मा आउँछ। यो चाहिँ यस्तो खालको चाहिँ हो र यसको नामअनुसार चाहिँ फल हुन्छ है। त्यसै गरी नेपाल सम्वत, श्री नेपाल सम्वत भनेको यो नेपाल सम्वत चाहिँ अब नेपालको चाहिँ नि परम्परागत एउटा सम्वत भयो। सृष्टि त गताब्दा भनेको सृष्टि, ब्रह्माजीले यो संसारको सृष्टि गरेपछि को कति वर्ष बित्यो भन्ने कुरा हो त्यो सङ्ख्या। त्यसै गरी कलेर गताब्दा भनेको 5154 दियो र 2051 सालमा 5125। यसरी यहाँ के छ भने 5124 वर्ष चाहिँ कली युग सुरु भएको भयो है। 5124 वर्ष 2080 सालमा पुगेको थियो। त्यसै गरी 2081 सालमा 5125 वर्ष पुरा भयो। पञ्चाङ्ग स्थापित भनेको पञ्चाङ्ग स्थापना भएको कति वर्ष बित्यो? 70 वर्ष बित्यो है। त्यसै गरी यहाँ यसको ठेगाना दिएको हुन्छ। त्यसै गरी यहाँ यसको चाहिँ होलोग्राम स्टिकर हेरेर चाहिँ लिनुपर्ने हुन्छ ओरिजिनल लिँदा। त्यसै गरी यहाँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको चाहिँ यहाँ के हुन्छ, स्वीकृति र शुभकामना हुन्छ, यतापट्टि चाहिँ सूचना हुन्छ, अनुरोध हुन्छ, त्यो कुराहरू अध्ययन गर्नुपर्छ, महत्त्वपूर्ण हुन्छ। त्यसै गरी यहाँ विषयवस्तुहरू दियो, कुन कुन विषयवस्तुहरू कुन पेजमा दिएको छ भन्ने कुरा यहाँले हेर्नु होला। हामीले भोलिका दिनमा अध्ययन गर्दा यहाँले ठ्याक्क त्यो पेज यहाँले याद गरेर पल्टाउन सक्नुहुन्छ। त्यसै गरी नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको सूचना भनेर चाहिँ तल दियो, सूचना पनि अध्ययन गर्नुपर्छ, किनभने हरेक साल के अरे यो पञ्चाङ्ग निर्माणकर्ताहरूले पञ्चाङ्गको चाहिँ स्वरूपहरूलाई केही परिवर्तन गर्न सक्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो सूचनामा दिएको हुन्छ केही कुराहरू यो वर्ष परिवर्तन गरिएको छ भन्ने कुराहरू है। त्यसै गरी सर्वार्थ सिद्धि योग र 2080 सालमा साढे साती शनि विचार, यो कुरा चाहिँ हामीले भोलि अध्ययन गर्छौँ है। सर्वार्थ सिद्धि योग भनेको सबै कार्यहरू गर्नको लागि सिद्ध भएको योग र 2080 सालमा साढे साती शनि विचार भनेपछि हामीले 2081 सालको हेर्छौँ। 2081 सालको साढे साती शनि विचार है। 2081 सालमा शनिको चाहिँ गोचरीय दशा कुन कुन व्यक्तिहरूलाई पर्छ र के कस्तो असर पर्छ र त्यसको शान्तिको लागि हामीले के चाहिँ उपायहरू गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्दैछौँ।